राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै भइरहेका यस्ता र्यालीहरू हिजो नै बालुवाटार नजिक पुगेका थिए। आजको प्रदर्शनको क्रममा प्रहरीले कमल थापालाई नियन्त्रणमा लिएका छन् भने प्रहरीले केही थान राजावादीहरूमाथि दण्ड चलाएका छन्। तर वास्तविकता के हो भने केही कथित राजावादीहरू चिसो एसीमा बस्दै फेसबुक लाइभ र भाषणबाजीमा व्यस्त छन् भने सडकमा दुई चारजना भाडाका मान्छे बोकेर राजा आऊ देश बचाऊ भन्ने पुरानो रटान लगाउँदै हिँडिरहेका छन्। प्रश्न उठ्छ, अहिलेसम्म मासु भात, पेट्रोल र भत्ताको नाममा तिमीहरूले कति रकम बुझ्यौ? छातीमा हात राखेर आमाको कसम खाएर भन्न सक्छौ तिम्रो राजा फर्किएपछि देश एकाएक कायापलट हुन्छ? के साँच्चै तिमीलाई देशका लागि राजा चाहिएको हो वा आफ्ना स्वार्थ र सौदाबाजीको लागि त्यहाँनिर उभिएको हो? यदि साँच्चै तिमीलाई राजा नै चाहिएको हो भने उसलाई आफ्नै घरमा लगेर राख। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन्म उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। आजकल त राजा शब्दको हालत यस्तो भइसकेको छ कि कतिपयले आफ्ना कुकुरसम्मलाई पनि राजा भनेर बोलाउँछन्। राजावादी स्वार्थी जमातलाई निशुल्क सुझाव छ, अब नेपाली जनता सती जान तयार छैनन्। हिजो अनपढ जनता थिए, हिजो नबुझ्ने जनता थिए, तर जसलाई ढाँटेर सडकमा उतार्न सकिन्थ्यो, आन्दोलनको नाममा लडाईँमा धकेलिन्थ्यो, तर आजको जनता सचेत छन्, शिक्षित छन्, विवेकशील छन्। अब कुनै हालतमा तिमीहरूको त्यो पुरानो सिनो राजा नेपाली जनताले स्वीकार्नेवाला छैन। हिजो तिमीहरूले झुकायो, मारेका पनि थियौ, तर अबको पुस्ता न झुक्नेछ न त बहकिनेछ। नेपालमा गणतन्त्रको स्थापना भएको 1.5 दशकभन्दा बढी भइसक्यो। यस अवधिमा देशले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा थुप्रै परिवर्तनहरू अनुभव गरेको छ। राजतन्त्रको अन्त्य भइसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, जसले जनतालाई सार्वभौम बनाएको छ र समावेशी समाज निर्माणको मार्ग प्रशस्त गरेको छ। यस्तो अवस्थामा पनि बेला बेलामा राजतन्त्र पुनर्स्थापनाको आवाज उठ्ने गरेको छ, जसलाई कतिपयले दिवा सपनाको रूपमा लिने गरेका छन्। नेपाल 2062-63 को जनआन्दोलनपछि गणतन्त्रमा रूपान्तरित भयो। यो परिवर्तन कुनै सानोतिनो घटना थिएन, बरु यसले सदियौंदेखिको राजतन्त्रात्मक प्रणालीको अन्त्य गरी स्रोतको रूपमा स्थापित गर्यो। नयाँ संविधानले सङ्घीयता, धर्म निरपेक्षता, समावेशिता र लोकतन्त्रका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गर्यो। यसले नेपाललाई एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रको रूपमा चिनाउँदै सबै वर्ग र समुदायलाई राज्यको मूलधारमा ल्याउने प्रयास गर्यो। देश अहिले निकै अगाडि बढिसकेको छ। सूचना प्रविधि, सडक सञ्जालको विस्तार, शिक्षा र स्वास्थ्यमा पहुँच विस्तार जस्ता क्षेत्रमा उल्लेखनीय प्रगति भएका छन्। जनताले आफ्नो मताधिकार प्रयोग गरी स्थानीय, प्रदेश र सङ्घीय सरकारहरू चुन्ने अधिकार प्राप्त गरेका छन्। यो कुनै एक व्यक्तिको शासन नभई जनताको शासन हो भन्ने कुरा स्थापित भइसकेको छ। यस्तो अवस्थामा राजा आउँछ भन्नु दिवा सपना मात्रै हो, किनकि देशको राजनीतिक संरचना र जनताको चेतनामा ठूलो परिवर्तन आइसकेको छ। केही व्यक्तिहरू अझै पनि राजतन्त्रको पक्षमा वकालत गरिरहेका छन्। उनीहरूलाई हिजो राजाले खाएको जुठो खाना पल्केका केही दुई चारजना सुस्त मनस्थिति भएकाहरू भन्दै आलोचना पनि गर्ने गरिन्छ। यो भनाइले राजतन्त्रको वकालत गर्नेहरूको संख्या र प्रभाव सीमित रहेको भन्ने बुझिन्छ। उनीहरूले वर्तमान व्यवस्थाका कमी कमजोरीले औल्याउँदै जनतामा निराशा फैलाउने प्रयास गरे पनि यसले समग्र व्यवस्था नै फेरिने गरी ठूलो जनसमर्थन पाउन सकेको देखिँदैन। राजतन्त्रको अन्त्य जनताको लामो सङ्घर्ष र बलिदानको प्रतिफल हो। जनताले राजतन्त्रको निरङ्कुश शासन र सीमितताको अनुभव गरिसकेका छन्। अब उनीहरू फर्केर त्यही पुरानो व्यवस्थामा जान चाहन्छन् भन्ने कुरा विश्वास गर्न गाह्रो हुन्छ। त्यसैले केही व्यक्तिहरू बौरिँदैमा यो व्यवस्था फेरिनेवाला छैन, किनकि जनता अब सचेत भइसकेका छन् र आफ्नो अधिकारको महत्त्व बुझेका छन्। राजतन्त्रको वकालत गर्ने कतिपयले एउटै भाषा, एउटै देश, एउटै धर्म, एउटै भेषको नीतिलाई अगाडि सार्ने गरेका छन्। तर नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशका लागि यो नीति पूर्णतः असम्भव छ। नेपालमा सबैभन्दा बढी जनजाति, भाषाभाषी र विभिन्न धर्म मान्ने समुदायहरू छन्। यी सबैको पहिचान, संस्कृति र भाषालाई सम्मान गर्नु नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारभूत सिद्धान्त हो।
यदि कसैले एउटै भाषा एउटै धर्मको नीति लागू गर्न खोज्छ भने त्यसले देशमा थप द्वन्द्व र विभाजन ल्याउन सक्छ। गणतन्त्रले सबैलाई समान अवसर र सम्मानको प्रत्याभूति गरेको छ, जसले गर्दा सबै वर्ग र समुदायले आफ्नो पहिचान स्थापित गर्न पाएका छन्। यस्तो अवस्थामा पुरानो एकल पहिचानको नीतिमा देश फर्किन सम्भव छैन। राजतन्त्रको वकालत गर्नेहरूले उठाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न समावेशिताको हो। यदि राजालाई फेरि ल्याउने नै हो भने के यी थोत्रा राजावादीहरू गरिब, किसान, पिछडिएका र हिजो हेपिएका अपहेलित जातिका छोराछोरीलाई राजा मान्न तयार होलान्? राजतन्त्रात्मक प्रणालीमा राजाको पद वंशानुगत हुन्छ, जुन निश्चित परिवारमा सीमित रहन्छ, जसले जन्मको आधारमा शासक तोक्ने प्रणालीलाई बढावा दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो। गणतन्त्रले सबैलाई समान अवसर प्रदान गरेको छ। एउटा सामान्य किसानको छोरा पनि देशको प्रधानमन्त्री वा राष्ट्रपति बन्न सक्छ। यो नै गणतन्त्रको सबैभन्दा ठुलो सुन्दरता हो। हिजो अपहेलित र दबिएका समुदायहरूले आज राज्यको हरेक अङ्गमा आफ्नो प्रतिनिधित्व खोजिरहेका छन्। उनीहरूले अब वंशानुगत शासन प्रणालीलाई स्वीकार गर्लान् भन्नु अकल्पनीय छ। राजतन्त्रले ल्याएको समावेशिता र समानताको चेतनाले जनतालाई अब पुरानो भेदभावपूर्ण प्रणालीमा फर्कन दिने छैन। नेपालको वर्तमान अवस्था जटिल भए पनि यो अग्रगमनको बाटोमा छ। राजनीतिक अस्थिरता र भ्रष्टाचार जस्ता समस्याहरूले जनतामा निराशा अवश्य छ, तर यसको समाधान राजतन्त्रको पुनर्स्थापना होइन। समस्या व्यवस्थामा भन्दा पनि व्यवस्था चलाउने व्यक्तिहरूको आचरणमा, नियतमा छ। जनता दलहरूका भ्रष्ट नेताहरूप्रति असन्तुष्ट छन्, समग्र प्रणालीप्रति होइन। यसको समाधान भनेको लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु, सुशासन कायम गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु र जनताप्रति जिम्मेवार बन्नु हो। राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसक्ने हो भने जनताले वैकल्पिक शक्ति खोज्न सक्छन्, तर त्यो वैकल्पिक शक्ति राजतन्त्र नै हुन्छ भन्नु असम्भव छ। नेपाल अब गणतान्त्रिक मार्गमा अगाडि बढिसकेको छ र यसलाई पछाडि फर्काउन असम्भव छ। के नेपालमा गणतन्त्रले आफ्ना सबै चुनौतीहरूलाई पार गरेर जनताको विश्वास जित्न सक्ला वा केही व्यक्तिहरूको असन्तुष्टिले भविष्यमा कुनै नयाँ राजनीतिक ध्रुवीकरण ल्याउन सक्छ, त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीले उज्यालो.कममा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी शुभ रहोस्। नमस्कार।